जस्तो कि जेन–जी जुन युथहरू हुनुहुन्छ नि, हजुरले जे कुराहरू गरिरहनु भएको छ नि होइन, प्रायः जसोले सबै यही भनेको सुन्छु क्या, जस्तो कि हजुरहरूको चाहिँ जुन उद्देश्यले हजुरहरू सडकमा आउनु भएको थियो होइन, त्यो उद्देश्यलाई अब एउटा भनौँ न हाइज्याक गरेको किसिमले अर्को दोस्रो चाहिँ शक्तिले लिएर गएको त्यो कुराहरू धेरै सुनिरहेको हुन्छ क्या। अब त्यो इन्स्ट्यान्टली कसरी भयो होला त्यो? कि अब अगाडिदेखि नै प्लान थियो होला कि के लाग्छ हजुरलाई चाहिँ?
होइन, यो एउटा पक्ष चाहिँ योजनाबद्ध रूपमा लागेको थियो होइन। जस्तो हामीले त्यहाँ देख्यौँ सुशीला कार्कीजी, सुशीला कार्कीजी त्यही बानेश्वरको कुनै एउटा घरको छतमा बसेर उहाँले बनाएको अर्को गृहमन्त्रीजी, उहाँहरू के भन्दै हुनुहुन्थ्यो, नेपालको झन्डा चाहिँ घाँटीमा राखेर अब हेलिकप्टर खसाउनुपर्छ, सबै नेताहरूलाई मार्नुपर्छ, थप तबाह गर्नुपर्छ, यसै छोड्नुहुन्न भन्ने खालको अभिव्यक्ति। त्यत्रो उमेरको मान्छे, त्यत्रो राज्यको ओहदामा पुगेका मान्छेहरू कसरी चाहिँ उद्वेलित भए, भ्रमित भए, कसैले दुरुपयोग गर्यो उहाँहरूलाई होइन। त्यसपछि त्यहाँ फिल्डमा जुन मानवाधिकार आयोगले पनि चाहिँ प्रतिवेदन सार्वजनिक गरिसकेको छ, कुन पक्षले त्यसलाई हिंसात्मक बनायो, मुठभेडतर्फ लियो भन्ने कुरा, त्यसमा फ्युलिङ को कसले गरे, त्यही भएर सुनौलो अवसर छ। हेर्नुहोस्, त्यो कुरा क्षम्य त हुनै सक्दैन, तर मान्छेले बिर्सिन सक्छ। सिंहदरबार जलाएको, शीतल निवास जलाएको, देश खरानी बनाएको होइन, यति धेरै युवाहरूलाई त्यो हिंसात्मक दिशातर्फ उन्मुख गराएको शक्तिले अहिले सरकारको नेतृत्व गरेको छ होइन। अहिले उहाँहरूलाई विद्रोही अथवा क्रान्तिकारी भनेर जनताले भनिरहेछन्, तर उहाँहरूले पर्फर्मेन्स राम्रो दिन सक्नु भएन भने उहाँहरू विद्रोही होइन, उहाँहरू अपराधीको रूपमा सिद्ध हुनुहुन्छ केही समयमा, र उहाँहरू सबैको बास कालकोठरीमा हुनसक्छ। निष्पक्ष तवरले छानबिन भयो भने यी जति पनि मान्छेहरू छन् सबका सब जेलमा सड्ने समय आउन सक्छ। तर अहिले उहाँहरू विद्रोही हो, क्रान्तिकारी हो, त्यसरी पिपुलले एउटा पर्सिभ गरेको छ अथवा युवाहरूले, इन्टरनेसनल कम्युनिटीले। तर त्यो कुरा चाहिँ उहाँहरू फेल हुनुभयो भने स्वतः नै उहाँहरू चाहिँ देशद्रोही अपराधीको रूपमा सिद्ध हुने अवस्था आउँछ। त्यसैले त्यही भएर हामीले अहिले भनेको कुरा, यो सरकारलाई असफल बनाऊ, यसलाई निस्तेज पारौँ भन्ने छैन, तर समय निकै कम छ। आज नेपालको जुन प्रकारले पपुलेसनको कम्पोजिसन छ हेर्नुहोस्, नेपाल भन्ने देश बनेदेखिकै आज 40% युवाहरू यो देशको चाहिँ जनसङ्ख्याको हिस्सा बनेको छ। र यो कतिन्जेल कायम रहन्छ भने 3 दशकसम्म। अब आज 2083 सालमा हामी छौँ, 2113 आसपाससम्म नेपाल युवाको देश रहन्छ। त्यसपछि नेपाल बुढ्यौलीको देशमा रूपान्तरण किन हुन्छ भने पपुलेसनको ग्रोथ रेट अहिले तपाईँले हेर्नुभयो भने घट्दो क्रममा छ र 3 दशकभित्र चाहिँ पछि देश बुढ्यौलीको देश हुन्छ। त्यसपछि देशमा कसले बनाउने, जति बेला देशसँग सर्वाधिक युवाको सङ्ख्या छ जसले ड्राइभ गर्न सक्छ राष्ट्रलाई, यति बेला यो देशले फड्को मारेन भने त्यसपछि अहिले जापानमा भन्ने गरिन्छ नि, एउटा बुढ्यौलीको देशमा रूपान्तरण भयो, बच्चा र बुढाको देशमा भने यो यति बेलाको यो क्रिटिकल टाइमलाई उपयोग गरेर गभर्मेन्टले सबैले सबैको सहभागितामा यो देशलाई हामीले 3 दशकभित्र विश्वको एउटा विकसित राष्ट्रको रूपमा उभ्याउन सकेनौँ भने त्यसपछि चाहिँ विश्वको सबभन्दा दरिद्र, गरिब, असफल देशको रूपमा नेपाल पहिलो नम्बरमा सिद्ध हुन सक्छ। हो, त्यो अर्जेन्सीले हामीले भनेको कि काम रफ्तारमा हुनु पर्यो। अघि पनि तपाईँले बालेनजीको स्ट्याटसको कुरा गर्नुभयो भने बिस्तारै हुन्छ, बिस्तारै त भइरहेको थियो, गतिमा हुनु पर्यो र त्यो गरेको काम सस्टेनेबल हुनु पर्यो भनेर नै नेपालको नयाँ पुस्ताले विद्रोह गरेको हो। बिस्तारै हुन्थ्यो भने 84 सालमा बिस्तारै चुनाव हुन्थ्यो होइन हजुर? अस्ति यति 82 सालमै किन यति ठुलो विद्रोह भयो त? बिस्तारै हुन्छ भन्ने कुराबाट अब नेपालको नयाँ पुस्ता यो सहेर बस्दैन र यो अर्जेन्सीलाई सबैले बुझ्नु पर्यो, नयाँ पुस्ताले मात्र होइन। देश, यो नेपाल भन्ने देश विश्वको उन्नत राष्ट्रको रूपमा उभियो र नेपालीहरूले बाहिर पासपोर्ट देखाउँदाखेरि मान्छेले गर्वका साथ बिहेभ गर्यो, हामीलाई सम्मान दियो भने तब न हाम्रो इज्जत रहन्छ। एउटा उन्नत राष्ट्रको नेपालीहरू स्वाभिमानीपूर्वक विश्वमा बाँच्न पायो भने, होइन भने एउटा निरीहता, एउटा आत्मग्लानी बाहेक त्यस्तो देश हामी अर्को पुस्तालाई सुम्पिन चाहन्नौँ।